तर मैले कल्पना गरेको थिइनँ कि यस्तो धेरै पहिरो लडेको छ भनेर। म जन्मेको घर हो यो चाहिँ। यसरी जति माथि आउँदै गयो त्यति त्यति भयानक देख्न सक्छौँ हामी। चुनढुङ्गा माथि विशाल पहिरो खसेको छ है। र तल यहीँदेखि पहिरो गएर भन्ज्याङभन्दा तल। अहिले हामी पनौती नगरपालिका वडा नम्बर 2 40 नयाँ गाउँ सडक खण्ड अन्तर्गत छौँ। यसरी मान्छे नै आवत जावत गर्न सक्ने गरी विशाल पहिरो गएको छ यहाँनिर। एउटा हिँड्नै गाह्रो पर्ने अवस्था देखिन्छ है। है त्यो कहाँबाट जाने त होला, बाटै छैन, मान्छे हिँड्नको लागि नै गाह्रो छ है। निकै अप्ठ्यारो छ यहाँ। पुरै हात यस्तो बिलामै भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पहिरो यस्तो छ है, जताततै पहिरो लडेको छ गाउँमा। अहिले भने बिहानको समयमा यसरी घाम लागिरहेको छ र हिमाल देख्न सक्छ हामीले यहाँबाट। जस्तो विनाश गरिसकेपछिको अवस्था हो यो। विशाल पहिरो खसेपछि बाटो नै भाँसिएको छ यहाँ है। यहाँ काटेर अलिअलि बाटो खोल्ने काम त भएको रहेछ, तर भर्खरै रुख काटिएको रहेछ है। बिचबाट यसरी बाइक फसिरहेर चाहिँ ल सेपिलाबाटमा आइपुगेको छु। पारिपट्टि डेन्जर पहिरो गएको रहेछ। म यो बाटो जान्न, अब यताबाट जानेछु। यहाँ जान सक्ने अवस्था छैन है। सेपिलाबाट म यताबाट अब जाँदैछु। चुनढुङ्गा माथि विशाल पहिरो खसेको छ है। माथि काउलिया डाँडाबाट खसेको पहिरो यहाँ तल खोलासम्म आइपुगेको छ है। पुरै खसेको छ यहाँबाट है। देख्न सक्छौँ है, बाटै छैन यहाँबाट अब, पुरै चर्केर लडेको छ। यो लामखोरिया भन्छ, लामखोरिया यतापट्टि पहिरो विशाल गएको छ। यहाँबाट जानुपर्ने हुन्छ। यहाँ आएपछि अर्कै रूप बनाइसकेको छ। आमामामा, ए पुरै गाडी छ त हौ यहाँ त। यो माथिदेखि नै आएको रहेछ यो पहिरो। अब म चप्पल हातमा बोकेर हिँड्नेछु। यसरी गाडिन्छ है। माथि अम्बेरखानीबाट आएको पहिरो यो। फाइनली म क्रस गरिसकेँ पहिरो चाहिँ, तर मैले कल्पना गरेको थिइनँ कि यस्तो धेरै पहिरो लडेको छ भनेर। यतापट्टि साइडमा नि यहाँ खसेको रहेछ। म तल मोडमा आइपुग्न लागेको छु। खोला निकै तल पुगेको छ, धेरै माथि थियो खोला। र कल्पनाभन्दा बाहिरको कुराहरू देखिरहेको छु म यहाँ। यस्तो भयो भन्ने मेरो सोचमै थिएन। यति धेरै विध्वंस बनाएको रहेछ यहाँ। ल यहाँबाट बाटै छैन, अब के गरेर जाने? माथिदेखि नै जान सक्ने अवस्था मैले देखिरहेको छैन। अब माथिदेखि नै यो रोडबाट आएको पहिरो यो माटो। खोला निकै तल छ। खुट्टा यसरी गाडी हो मेरो। ल है, केही पनि पाएको छैन। घर चाहिँ सकुशल देखिन्छ, अरू त गोठ पनि केही ढल्के जस्तो लाग्छ। हो मेरो यसरी घरमा यताबाट यहाँदेखि पहिरो गएर उहाँ तल पुर्याएछ गहिरो जति पुरै। घर के छ, गोठ यस्तो भएको छ पुरै गाह्रो मान्छे लड्छ केही समय। घर चाहिँ केही भएको छैन, गोठ चाहिँ अलिक 2 इन्च यता सरेर अगाडिपट्टि लड्छ गोठ त। हेरियो घर बाहिरबाट त हेरियो, अब घरभित्रको अवस्था के छ हेर्नुहोस्। जन्मिएको घर हो यो, भित्र पुरै भल छिरेछ पुरै, भित्र यस्तो छ है। यहाँबाट माथिसम्म हेर्नेछु अनि म फर्किन्छु यहाँबाट। माथि त केही पनि भएको छैन जस्तो छ, तर यहाँ यसरी पुरै हिलो छिरेको है, माटो लेदो माटो धन्न यति हुनु पनि ठिक हो नि। घरबाट हिमाल देखिन्थ्यो, देखिन्छ है। म जन्मेको घर हो यो चाहिँ। यसरी पहिरोले पुरै घरमुनि पुरै विध्वंस बनाएको छ यो घर, वारी पारी बाटो छैन कतैबाट पनि। गोठ भत्किसकेको छ उताबाट, माथिबाट आएको पहिरो हो यो। घर यतापट्टि गयो, मलखा थियो यहाँनिर, त्यहाँ च्यापटर र मोटर थियो, कहाँ पुर्यायो च्यापटर र मोटर चाहिँ। डाँडोमा यस्तो भएको छ, पोल लडेर बाँसको झाङ त्यहाँ छ हौ, तल्लोपट्टिको बारी खोलामै पुगेको छ। यो खाना भइहाल्छ नि पानी। यो यहाँबाट गएको पहिरो एकैचोटि यहाँ हुँदै यो भत्काउँदै तल पुगेको छ। उता तल हेर्दा बारीमा पानी, मेरो बारीमा खोलो बगेको छ नि, यत्रो पानी बगेको छ।
बारीभरि खोला छ त नि।
पातीखोरी यहाँ यस्तो अवस्था आएको छ है हिजोको पानीले, बारी पुरै छेद विच्छेद। यहाँ तल घर छ हाम्रो। यसरी हातमा चप्पल बोकेर निकै यात्रा कष्टकर भइरहेको छ। बिजोग बनाइहालेछ त्यही त है।
जाउँ काका।
कहाँ घर तल हामी देख्न सक्छौँ भ्यू टावर, यो छिना भन्ज्याङभन्दा तल विशाल पहिरो गएको छ। यहाँ रमेश सर घरभन्दा यतापट्टि हिँड्नको लागि नि एकदम गाह्रो छ है, केही लड्ला भन्ने डर यार। छैनी बाटो खर्लाप्पै झर भने त यस्तो भएको छ हिलोमा हिँड्दाखेरि। यहाँसँगै चप्पल बोकेर आएँ, अब यहाँबाट चाहिँ चप्पल लाएर नै अगाडि बढ्छु।
हिजो असोज 12 गते
यस्तो छ यो बाटो। गएको भीषण पहिरो र यसले निम्ताएका त्यसपछिका क्षणहरू होइन, गाउँमा पुरै जोखिम बनाएको छ बस्नकै लागि पनि। घरहरूको माथिबाट लडेर चर्किएका छन् कतिपय घरहरू, बारी छैन, हिँड्ने बाटो छैन। अहिले प्रमुख समस्या भनेको चाहिँ आवत जावत गर्नको लागि, घाँस दाउराको लागि हिँड्ने बाटो रहेनछ गाउँमा, बत्ती छैन, यी विविध कुराहरू छन्। म अहिले कुसादेवी वडा नम्बर 2, पनौती नगरपालिका वडा नम्बर 2 छिना भन्ज्याङबाट तल लाग्दैछु। हेरौँ चन्द्र निकासबाट एकैचोटि तल यो कमेर खानीको डाँडामा यसरी सर्लक्कै तल खोलामा पुगेको छ है। अब भने म फर्किसकेको छु। दिक्क लागेर आउने छ। कस्तो अवस्था आयो, यतिसम्म क्षति गरेको छ भन्ने मैले कल्पना पनि गरेको थिएन। निकै बिजोग अवस्था बनाएको छ गाउँमा। हिजो यो कालो पानीले निकै भयानक अवस्था सिर्जना गरेको छ। कल्पनाभन्दा निकै बाहिरको रह्यो यो आजको मेरो यात्रा। यतिसम्म हुन्छ भन्ने मैले सपनामा पनि